गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
नमस्कार। आज म कमान अनि बोनस सम्बन्धी विषय लिएर हजुर सम्पूर्ण समक्ष आइरहेको छु। गत 2 महिनादेखि दार्जिलिङ पहाडको विभिन्न राजनीतिक दलका ट्रेड युनियनका नेतृत्वहरूले एएलसीमा होस् या डिएलसीमा होस् या सिलगढीको श्रमिक भवनमा आइटिएसित होस् या डिपिएसित होस् सभाहरू भएको हामीले सुन्नमा आयौँ अनि देख्न पनि पायौँ। अनि सभाहरूमा के कस्ता फलाफल भए सो मिडिया मार्फत हामीले सुन्यौँ। अनि समग्र विषयलाई लिएर म के भन्न चाहन्छु भने, अस्ति मालिक पक्षबाट जब डिपिए र आइटिएमा मिटिङ भएको थियो, उसलाई लिएर मिटिङ भएको थियो, त्यसमा हाम्रा ट्रेड युनियनका नेतृत्वहरूलाई योपालिको बोनस 8.33%, 8.33% मात्र दिन सक्छौँ भन्ने कुरा आयो। कारण के देखाइयो? रसिया र युक्रेनको लडाइँ। मेरो प्रश्न हो, रसिया र युक्रेनको लडाइँ 2 वर्षदेखि भइरहेको छ अनि त्यो लडाइँको विश्व बजारमा के कति असर परे, तर सबसेभन्दा ज्यादा उनीहरूको भनाइमा चाहिँ चिया उद्योगलाई परे भन्ने कुरा आयो। यसरी मालिक पक्षले डिपिएले होस् या आइटिएले लट्टाउनु पाउँदैन। अनि यसको जवाब त्यो सभामा ट्रेड युनियनका नेतृत्वहरूले चाहिँ किन दिन सकेन, जुन जवाब म अहिले भन्न चाहन्छु। बाहिर आएर अर्को कुरा, भित्र अर्कै कुरा गर्नु जुन प्रवृत्ति छ ट्रेड युनियनको नेताहरूको, म सिधै भन्छु, सबै नेताहरूलाई म भन्दिनँ, तर कतिपय नेताहरू यस्ता छन् जो भित्र अर्कै बोल्छन्, बाहिर अर्को बोल्छन्। आज दार्जिलिङ पहाडको चियाको लार्जेस्ट बायर किन्ने देश, दार्जिलिङको चिया सबैभन्दा ज्यादा कुन देशले किन्छ? त्यो देश हो जर्मनी, सेकेन्डमा जापान, त्यो पछाडि इङ्ल्यान्ड आउँछ, अस्ट्रेलिया आउँछ, यस्तो आउँछ, अनि मिडल इस्टमा जान्छ। तर लार्जेस्ट बायर जसले 60% यहाँको प्रोडक्सन भएको चियापत्ती जर्मनीले किन्छ, रहेको 30% चियापत्ती जापानले किन्छ अनि 10% चियापत्ती अन्य देशहरू जस्तो अस्ट्रेलिया, इङ्ल्यान्डतिर जान्छ। रसिया लार्जेस्ट बायर होइन, युक्रेन लार्जेस्ट बायर होइन, तब त्यो लडाइँले कसरी चिया उद्योगमा असर पर्यो? यो मेरो प्रश्न हो। डिपिए दार्जिलिङ प्लान्टर्स एसोसिएसनलाई अनि आइटिए इन्डियन टी एसोसिएसनलाई मेरो प्रश्न, यो प्रश्न ट्रेड युनियनकोहरूले किन राखेन? सदा जसरी पनि बार्गेनिङ हुन्थ्यो, बोनसको बार्गेनिङ हुँदाखेरि त्यो सभा 11%बाट सुरु हुन्थ्यो, कोही बेला 12%बाट सुरु हुन्थ्यो, कोही बेला 13%बाट। आज त स्वात्तै घटेर 8.33%बाट हुँदैछ। अब यो बोनसको पर्सेन्टेज कहाँसम्म जान्छ तपाईँहरूले अन्दाज लगाउनुहोस्। 11%बाट बार्गेनिङ हुँदा कहाँ पुगेको थियो, 12%बाट बार्गेनिङ हुँदा कहाँ पुगेको थियो, 13%बाट बार्गेनिङ हुँदा कहाँ पुगेको थियो, तपाईँहरूले पहिले विगतको वर्षहरूमा हेर्नुहोस्। आज मैले कसैलाई आरोप लगाएको होइन, तर कतिपय नेताहरू र कतिपय ट्रेड युनियनका नेताहरू, कतिपय, मैले कतिपय शब्द लगाउँदैछु, सबैलाई भनेको होइन, उनीहरूलाई थाहा छ कि योपालिको बोनस यति पर्सेन्टमा जान्छ भनेर। अहिले खुलासा गर्दैन उनीहरूले, उनीहरूको सेटिङ भइसकेको छ। अनि जति बेला दसैँ नजिक आएर फुलपातीको दिन या फुलपातीको एक दिन अगाडि, 2 दिन अगाडि चाहिँ यति पर्सेन्ट भयो भनेपछि चाहिँ हाम्रो बिचरा कमानका खटिखाने श्रमिक सन्तानले दसैँ मुखैमा आएको छ, अब कुनै चारा रहेन, यति भए पनि थाप्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूलाई थपाउँछ। यो त भइरहेको छ। आज म डिपिएलाई, आइटिएलाई र ट्रेड युनियनका नेतृत्वहरूलाई भन्न चाहन्छु, तपाईँहरूले 3 दिनभित्रमा कति दिन्छ भनेर तपाईँले डिक्लेयर गरिदिनुहोस्। डिक्लेयर लास्ट आवरमा डिक्लेयर गर्नु पाउँदैन, जबरजस्ती कोचार्नु पाउँदैन हाम्रो सन्तानहरूलाई। सिधै भनिदिएको। धेरैजनालाई याद छ, सेटिङ भइसकेको छ मालिकहरूसँग। देखावटी सभा नहोस् यो। अरूलाई लट्याउनु सक्छ, मलाई सक्दैन। म यो सबै दृश्यहरू, भित्रको दृश्यहरू देखेर निस्केको व्यक्ति हो। यसैले गर्दाखेरि दार्जिलिङको चिया उद्योगमा युक्रेन र रसियाको लडाइँले केही असर परेको छैन र मेरो भनाइ हो, 20% पाएको हुनुपर्छ, 20%देखि मुनि गएको हुनु हुँदैन। अहिले स्ट्राइक पनि छैन, पहाडमा अशान्ति पनि छैन, सबै कुरो भइरहेको छ अनि मौसमले पनि साथ दिइरहेको छ। तर यहाँ एउटा अर्कै कुचाल चलिरहेको छ। यो कुचाल बोनसबाट पनि भइरहेको छ। अब चिया कमानका श्रमिक सन्तानहरूलाई भन्न चाहन्छु, अब यो कुरो हुँदै जान्छ। तपाईँ हामी सुतिरहेको बेलामा म्यानेजरहरू भागेर सिलगढी पुगिहाल्छ। अब यहाँसम्म हुन्छ। र मेरो भनाइ हो, 20% हुनुपर्छ अनि 20% एकै किस्तीमा भएको हुनुपर्छ, दुई किस्तीमा होइन। 2019मा जति बेला दसैँमा म त्यति बेला जिटिएको चेयरम्यानबाट हटिसकेको थिएँ, तथापि चिया कमानको श्रमिकको लागि मैले आमरण अनसन बसेको थिएँ। आमरण अनसन बस्दाखेरि दसैँको छुट्टी भइसकेको थियो, अफिसहरू बन्द थियो। धेरैजनाले मलाई मूर्ख भन्यो, अब त सभा हुँदैन त, मिटिङ हुँदैन त, किन बस्नु भएको भन्यो। तर त्यति बेला 11 तारिक नवान्नामा मिटिङ कल गरियो, यहाँको ट्रेड युनियनहरू पनि गयो सबै, 20% दियो, तर दुई किस्तीमा गराइदियो। त्यो दुई किस्तीको पक्षमा म थिइनँ। त्यो दार्जिलिङको सुपर मार्केटमा जुन भिडियो तपाईँ मेरो बनिएको छ, त्यसमा मैले एउटा, तपाईँले राम्ररी हेर्नुहोस्, मैले एउटा कागज फ्याँकिदिएको छु, केशवराज पोखरेल भाइले ल्याएको कागज फ्याँकिदिएको छु मैले। त्यो किन फ्याँकेको भन्दाखेरि मलाई के भन्यो कि उता मिटिङमा 20% भयो, तर दुई किस्तीमा 12-8 भन्दाखेरि मैले चाहिँ त्यो लेखेर ल्याएको पढ्नु नसक्ने भए, बोल्नु नसक्ने भइसकेको थिएँ। त्यसले गर्दा मलाई देखाउनु ल्याउँदाखेरि चाहिँ मैले पढ्दाखेरि चाहिँ 12 र 8 लेखेको हाम्रो केशवराज पोखरेल भाइले त्यहाँ माथिबाट लेखेर ल्याउनु भएछ। त्यहाँ उता क्यालकाटाबाट फोन आएको रहेछ अनित भाइहरूलाई। त्यो भन्दाखेरि चाहिँ मैले पढ्ने बित्तिकै मैले फ्याँकिदिएँ, मलाई 20% चाहिन्छ भनेर भन्ने। तर त्यो कागज ल्याउँदा नल्याउँदा उता साइन गरिसकेको थियो ट्रेड युनियनले, त्यहाँ जानेहरूले यस्तो गल्ती गर्छ। अन्त अहिले दोष चाहिँ 20% तिमीले ल्यायौ नि, तर दुई किस्तीमा भनेर मैले खानुपर्छ फेरि दोष। आज जुन आन्दोलन गर्छु भन्दैछ ट्रेड युनियनहरूले, त्यो आन्दोलनको रूपरेखा के हो त्यो पनि बताइदिनुपर्छ। 20% पाएन भने पोस्टर, त्यो जुलुसले हुँदैन। ट्रेड युनियनको सेन्ट्रल कमिटीको नेताहरू आमरण अनसन बसिदिनुपर्छ। यो मेरो भनाइ हो, जसरी म एक्लै बसिदिएँ। आवश्यक पऱ्यो भने तपाईँहरू आमरण अनसन बस्छ भने त्यसमा म पूर्ण रूपले सहयोग दिँदै म पनि बस्न तयार छु, तर छल कपट हुनु हुँदैन। हाम्रो चिया कमानको सन्तानहरूलाई छल कपट गर्नु हुँदैन। निमुखा जनता हो, मालिकहरूको शोषण अत्याचार ज्यादा भयो, यहाँ बोलिदिने कोही पनि छैन। नेताहरू पनि बोल्नु छोडिसक्यो, नेताहरूको मुखमा बुच्चो लगाइसक्यो। केले बुच्चो लगायो तपाईँहरूले पनि अलङ्कार बुझ्नुहोस्। र मैले भन्दैछु कि 2-4 दिनभित्रमा बताइदिनुहोस् कि कति पर्सेन्ट दिने। दसैँको मुखमा आएर यति पर्सेन्टमा सेटल भयो नभन्नुहोस्, बाध्यता नबनाइदिनुहोस् हाम्रो सन्तानहरूलाई। अनि तपाईँहरूको अस्ति जोइन्ट फोरमले आन्दोलन गर्छु भन्नुभएको थियो, अहिलेसम्म त्यसको केही पनि चुइँ चाइँ छैन। तपाईँले आन्दोलनको रूपरेखा बताइदिनुहोस्, यो मेरो निवेदन तपाईँहरू सबैलाई। र विशेष आज म बोनस सम्बन्धी यो विषय लिएर तपाईँहरूको समक्ष आएँ र मेरोमा भन्नमा केही गल्ती भयो भने म क्षमा चाहन्छु, तर मैले मेरो कमानवासीहरूको हितमा बोलिदिएको हो, मेरो स्वार्थ यसमा केही पनि छैन। र त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई यो विषयमा चिन्तन र मनन गरिदिने अनुरोध गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।